सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन स्वीकार गर्नुहोस्। यहाँहरू समक्षमा आज हजुरहरूकै हितको समाचार लिएर आएकी छु। दार्जिलिङ पहाडकी रानीको मुटु मानिने केन्द्र स्थलहरूमध्ये एउटा अझ केन्द्रस्थल हो चोक बजार र यसै चोक बजारको सामुने मेडिकल स्टोर खुलिएको छ र त्यो मेडिकल स्टोर हो मेन्ला मेडिकल स्टोर। र यसै मेन्ला मेडिकल स्टोरबारे यहाँहरू समक्षमा एउटा भेटवार्ता लिएर आएका छौँ। मेन्ला मेडिकल स्टोरलाई नै किन लिएर आए भन्ने प्रश्न अवश्य नै उठ्न सक्छ र हामी कुनै पनि क्षेत्रमा बसोबासो गर्ने हामी सर्वजनसाधारण, कोही निम्नवर्गीय हुन्छन्, कोही मध्यमवर्गीय हुन्छन्। परिवारमा बिमारी भएपछि अस्पताल लगिन्छ या त डाक्टर देखाइन्छ अनि हामीले औषधिको लिस्ट प्राप्त गर्छौँ र त्यो लिस्टबाट सम्पूर्ण दबाईहरू हामीले एकैसँग किन्न सक्दैनौँ। साथसाथै किन्न पर्यो भने पनि अत्यन्त महँगो पर्न जान्छ र यसै औषधिहरूलाई मेन्ला मेडिकल स्टोरबाट केही छुट राखिएको हामी थाहा पाउँछौँ र यसोसले मेन्ला मेडिकल स्टोरका प्रमुख जो हुनुहुन्छ विपिन स्याङदेनज्यू, उहाँलाई तपाईहरूले साङ्गीतिक क्षेत्रबाट पनि चिनिरहनु भएको अनि शैक्षिक क्षेत्रबाट पनि चिनिरहनु भएको। उहाँ एक प्रसिद्ध सङ्गीतज्ञ पनि हुनुहुन्छ, साथसाथै उहाँ शिक्षक पनि हुनुहुन्छ, जो तपाईहरू सबैलाई थाहै भएको कुरो। उहाँ साङ्गीतिक क्षेत्र अनि शैक्षिक क्षेत्रसित सम्बन्धित हुँदा हुँदै पनि उहाँले कुनै इन्स्ट्रुमेन्टल पसलहरू नखोलेर शैक्षिक क्षेत्रका विषय सम्बन्धी पसलहरू नखोलेर औषधि पसल नै खोल्नुको विशेष उद्देश्य उहाँले हामीहरूसित साझा गर्नुहुन्छ। मानव सेवा नै माधव सेवा हो भन्ने विषयलाई उहाँले आत्मसात गर्दै सेवा भावनालाई नै उहाँले आफ्नो धर्म सम्झेर यो औषधि पसल खोलेको उहाँ बताउनुहुन्छ। अनि यो औषधि पसलमा तपाईहरूले बिरामी हेरेर अनि अन्य औषधिहरूमा पनि छुट पाउन सक्नुहुनेछ र यो उहाँसितको भेटवार्तामा उहाँकै मुखारबिन्दबाट पनि कुन कुन विषयमा के कति छुट रहेको छ यो तपाईहरूले सुन्न सक्नुहुनेछ। र आज उहाँसितको यो छोटो भेटवार्ता तपाईहरू समक्षमा हाम्रो च्यानलबाट प्रस्तुत गरिरहेका छौँ। र आउनुहोस् दर्शकवृन्द, उहाँसितको विपिन स्याङदेनज्यूसितको यो सानो भेटघाटलाई तपाईहरूले रसास्वादन गर्नुहोस् अनि आफूलाई आवश्यकता परेमा तपाईहरू मेन्ला मेडिकल स्टोरमा गएर दबाई लिन सक्नुहुनेछ। र आउनुहोस् दर्शकवृन्द, विपिन स्याङदेनज्यूसित लिएको सानो भेटवार्ता यहाँहरू समक्षमा प्रस्तुत छ। रसास्वादन।
नमस्ते। जनवरी 7 मा यो मेन्ला मेडिकल दोकान मैले सुरु गरेको हो।
कतिको छ?
यो बाटाको मुनिलो तलामा छ। यो दोकान अब हुन त म त शिक्षक हुँ, मेरो श्रीमती पनि यहीँ छिन्, उनी यहाँ टुरिज्म अफिसमा एसिस्टेन्ट टुरिज्म अफिसर छिन् होइन।
सिसिडी तपाईँ यो कता भन्नु
तर यो दोकान चाहिँ मेरो छोरा 4 वर्ष बिमार भयो।
बैद्यनाथको छैन, झन्डुको छ, डाबरको छ।
4 वर्ष बिमार भएपछि मैले जुन भोगेँ होइन, डक्टर खोज्नु, दबाई खोज्नु, बहुत कुरा मैले भोगेँ।
हजुर, प्रकाश हेर्नु यो वाइट 6.25 अझै कम्ती हो,
अनि
यो ठिकैको हो। यही खानुहुन्छ, यही खानु।
जब मेरो छोरा जाति भयो होइन, निको भए, निको भएपछि मैले सम्झेँ म एउटा यस्तो काम गर्छु जुन कामले चाहिँ हाम्रो मान्छेहरूमा पनि एउटा केही सघाउ पुरोस्, केही थोक भनेर चाहिँ अब मैले दोकान खोलेँ।
तपाईँको 449 भयो ल,
अब यो दोकान प्योरली व्यापारको दृष्टिले मात्रै पनि खोलेको होइन।
घटाएर 386।
यहाँ हामीले एउटा अब हामी सानैदेखि एउटा त्यो मेरो म त फुपूहरूको घरमा म सानोमा म त्यहीँ मेरो बाल्य अवस्था बितेको, उहाँहरू सबै क्रिस्चियन हुनुहुन्थ्यो।
हजुर
त्यति बेला उहाँले हामीलाई महान ईश्वर विचार्छु काम तपाईँको भनेर भजनहरू गाउनुहुन्थ्यो। त्यसपछि मेरो अलिक म ठुलो भएँ, ठुलो भएपछि म आमा आपाहरूसँग बसेँ। आमाले मलाई साई समितिमा पठाउनुहुन्थ्यो। त्यहाँनिर अब मैले लोक समस्त सुखिनो भवन्तु भन्ने एउटा लोकको सबैजना सुखी होस् भन्ने कुरा मैले त्यहाँ सिकेँ।
हजुर।
त्यसपछि अब यसरी मेरो जीवन यात्रा सुरु हुँदै जाँदाखेरि मैले एउटा शिक्षकको एउटा काम पाएँ कालिम्पोङ एसुमा स्कुलमा। अनि तर बिचमा मेरो छोरो बिमार भयो।
हजुर छैन, छोरा त आएको छैन
छोरो बिमार भएपछि चाहिँ मैले यो दोकान चाहिँ गर्छु भनेर मैले सोचेँ, ताकि
भोलि आउँछ होला।
छोरोलाई पनि होस् प्लस हाम्रो मान्छेहरूलाई पनि मैले केही हद सेवा पुऱ्याउन सकौँ भनेर। त्यही गरेर चाहिँ मैले यहाँ के गरेँ भनेदेखिलाई चाहिँ तपाईँको हार्ट प्रेसर र सुगरको पेसेन्टहरूलाई चाहिँ 14% डिस्काउन्ट
567।
हजुर।
दिने मैले निर्णय लिएँ। यो
हजुर।
हजुर, 14।
निर्णय लिँदाखेरि मलाई अरू पसलेहरूले डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली विरोध गरेकै हो, तर मैले
हजुर।
तपाईँको एउटाकै 220, 660 भयो।
त्यसलाई सम्हालेँ। त्यो मजा आउँदैन त्यस्तो गर्नु होइन, व्यापार सबैले गर्नु पाउनुपर्छ।
हजुर। यो खोल्नु भएको चाहिँ कति कहिलेदेखिको?
अनि मैले 7 जनवरीमा चाहिँ यसको ओपनिङ भयो।
हजुर।
अनि यो मेनला भनेको चाहिँ तपाईँको यसको अर्थ चाहिँ के हो भनेदेखिलाई चाहिँ मेडिसिन बुद्धलाई भन्छ। अनि एउटा ठुलो रिम्पोछे आउनु भएर नै उहाँले नाम दिनुभएको, अनि उहाँले नै प्रार्थना पनि गरिदिनु भएको कि यहाँनिर चाहिँ जो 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 पनि दबाई किनेर आउँछन्, जति पनि बिरामीहरू आउँछन्, उहाँहरू चाहिँ यो दबाई खाएर निको होस् भनेर उहाँले ठुलो एउटा प्रार्थना पनि गरिदिनु भयो होइन।
हजुर। ए हजुर। हजुर।
अनि हामीलाई महिनै पछि मेनला
हजुर।
10 रुपियाँ दिनु, 10 रुपियाँ
मतलब मेडिसिन बुद्धलाई चाहिँ हामीलाई तपाईँहरूले याद गर्नुहोस्, पूजा गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यही हिसाबले अब आजको दिन थियो, आज हामीले गऱ्यौँ त्यो पूजा।
हजुर।
फर्स्ट अफ अल त म ईश्वरलाई यही प्रार्थना गर्छु, मेरो दोकानमा कोही आउनु नपरोस्,
त्यो चाहिँ किन होला, त्यो चाहिँ किन?
मतलब बिमार नहोस् है।
हजुर। हजुर।
तर हेर्नुहोस् कस्तो भनेदेखिलाई चाहिँ मान्छेको जीवन छ र दुःख छ, मान्छेको जन्म छ र मृत्यु छ, मान्छेको शरीर छ र बिमार छ है।
डेटलमा छैन तपाईँको।
हजुर।
हजुर, स्प्रेमा।
अब हामी कुनै न कुनै रोगले एक न एक दिन ग्रसित हुन्छौँ नै हुन्छौँ।
हजुर हजुर, सप्लाई छैन।
हजुर।
अनि यो त हाम्रो आँखा अगाडि छ, वरपर छरछिमेकी सबै छ होइन।
हजुर।
स्प्रेमा।
त्यस्तो नहोस्, बिमारी कोही नहोस् भन्दा भन्दै पनि अब बिमारी त भइ त हाल्छ होइन।
हजुर,
हजुर। हजुर।
त्यसैले गर्दाखेरि चाहिँ मैले अब यो कोरोना कालमा चाहिँ मैले के सोचेको छु भनेदेखिलाई चाहिँ मैले प्रायः प्रायः सबैमा अलिअलि अलिअलि छुट दिइरहेको छु सबैलाई, विशेष हाम्रो मान्छेहरूलाई सुविधा होस् भनेर। र हिजो मात्र मेरो एकजना डिस्ट्रिब्युटरसँग सिलगढीमा बात भइरहेछ। सकेसम्म सम्भव भए मैले एउटा कोसिस के गरिरहेको छु भने बजारको अरू दोकानहरूभन्दा अलिक सस्तोमा होइन, पिपी किटदेखि लिएर अक्सिजन सिलिन्डरदेखि लिएर तपाईँको सेनिटाइजरदेखि लिएर होइन, सेनिटाइजर पनि त्यो लरतर सेनिटाइजर होइन, राम्रो सेनिटाइजर ल्याएर, मास्कहरू ल्याएर अरू
हजुर। हजुर। हजुर।
ए हजुर, लानुहुन्छ, लानुहुन्छ, जानुभयो।
दोकानहरूभन्दा अलिक सस्तोमा मैले हाम्रो ग्राहकहरूलाई, हाम्रो मान्छेहरूलाई एउटा सेवा पुऱ्याउनु भनेर मैले सोची चाहिँ रहेको छु।
हजुर।
अहिले म सबैलाई हुन्छ भन्नु सक्दिनँ, मेरो बात भइरहेछ।
हजुर। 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 हजुर।
त्यस्तो भएको खण्डमा चाहिँ अनि हाम्रै मान्छेहरूलाई यो कोरोना कालमा पनि एउटा ठुलो सहयोग हुन्छ कि भनेर
हजुर,
हजुर।
मैले सोचेको छु।
हेलो।
हजुर। यो छुटहरूको व्यवस्था जुन चाहिँ गर्नुभएको छ त्यो विषयमा चाहिँ अलिकति मजाले विस्तारपूर्वक भनिदिनुहोस् न, हाम्रो जनसाधारणलाई पनि एउटा है राम्रो सूचना होस् है, सन्देश
नल्याइकन मैले खाएँ आन्टीले ल्याइदिनु भएको थियो, आन्टीले ल्याइदिनु भएको छ।
हजुर हजुर,
होस्। अन्त यो कुन कुन विषयमा है छुटहरू दिनुभएको छ, कुन कुन दबाईहरूमा र के कति छ त्यो विषयमा पनि भन्नुहोस्।
मैले अघि भनिहालेँ, हार्ट प्रेसर, सुगर, प्रेसर र सुगरको पेसेन्ट चाहिँ म्याक्सिमम् छ पाहाडमा। म आफै प्रेसरको पेसेन्ट हो, मेरो घरमा सबैजना प्रेसरको पेसेन्ट होइन।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि म यसमा चाहिँ 14% चाहिँ एकदमै कन्फर्म हो होइन।
हजुर।
त्यसमा मैले नाफा एकदमै कम्ती राखेर म्याक्सिमम् बिक्री गर्छु, बरु त्यहाँबाट त्यसलाई म कभर गर्छु भनेर मैले सोचेको छु होइन।
हजुर। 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 हजुर।
प्लस अरू दबाईमा पनि मैले 12%को छुट दिएको छु होइन, 12%।
हजुर। अरू दबाईमा पनि? हजुर। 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 अरू दबाईमा चाहिँ 12%।
हजुर, अरू दबाईमा मैले 12% छुट दिएको छु।
ए हजुर। हजुर।
र जो गाउँघरमा छ, टाढा टाढा छन्, अनि जसले जो दिनहुँ यात्रा गर्नु सक्दैनन् अथवा जसले एउटा भाडा तिरेर आउनु सक्दैन, उहाँहरूको गाडीमा उहाँहरूले भन्नुभयो भनेदेखिलाई हामी त्यो गाडीमा पनि त्यो एउटा पठाउने व्यवस्था गरेको छु। किनभने मैले एकजना स्टाफ त्यतिकै लागि पनि मैले राखेको छु होइन। जस्तो अहिले पनि हामीले हाम्रो पुरानो चिनाजानाहरू यहाँ वरिपरिकोहरूलाई जब फोन गर्नुहुन्छ, उहाँहरू बाहिर निक्लिनु सक्नुहुन्न होइन, उहाँहरूको उमेर पुगिसकेकाहरू, उहाँहरूले पनि अहिले फोन गर्दाखेरि मैले चाहिँ त्यो पठाउने व्यवस्था चाहिँ गरिदिइरहेको छु त्यो उहाँहरूलाई पनि मात्रामा।
हजुर। हजुर। हजुर।
दबाईको छुट त दिइरहनु भएको छ है तपाईँले। र कुनै पनि अब तपाईँहरूको गाउँ बस्ती अब कतै पनि तपाईँले अब निःशुल्क है सेवाहरू दबाईहरूकोबाट चाहिँ गर्नुभएको छ कि छैन?
अब हेर्नुहोस्, निःशुल्क त मैले अहिले गरेको छुइनँ, किन मैले खोलेकै 4 महिना मात्रै भयो होइन। अब 4 महिनाभित्र मैले अहिले खासै भन्नु भनेदेखिलाई चाहिँ व्यापार राम्रो गरेँ, तर मैले त्यो कुनै प्रकारको बेनिफिट चाहिँ मैले अहिलेसम्म त्यो हिसाबले चाहिँ मैले अहिले गरेको छुइनँ। अब लङ रनमा मैले सायद सक्छु होला होइन, त्यो कभर म गर्छु, त्यो एउटा प्लान छ मेरो। तर अब फिलहाल चाहिँ मैले त्यो गरिहालेको छुइनँ। मैले डक्टर पनि बोलाएको छुइनँ, किन डक्टर मेरोमा आउने थुप्रै छ सिलगढीबाट आउने, मसँग कन्ट्याक्ट भइरहेको छ होइन, मसँग राम्रो फिजिसियन कन्ट्याक्ट भइरहेको छ, मसँग राम्रो स्किनको डक्टर कन्ट्याक्ट भइरहेको छ, मसँग राम्रो ग्यासको त्यो डक्टरहरू मसँग भइरहेछ, अर्थोपेडिक्स भइरहेछ होइन। कमसेकम मैले हप्तामा एकै दिन उहाँहरूलाई ल्याउनु सकेँ भने एक दिन एउटालाई फिजिसियनलाई, एक दिन स्किनकोलाई, एक दिन अर्थोपेडिक्स, यस्तो गरेर ल्याउनु सकेँ धेरै हो। तर अब डक्टरहरू स्वयं अब अहिले डराइरहेका छन् क्या, यो कस्तो कस्तो पेसेन्ट होइन। अनि मैले पनि त्यसमा जोड दिइरहेको छुइनँ। त्यसैले खोलेको 4 महिना भएर पनि मैले डक्टर च्याम्बरहरू सबै रेडी छ, तर पनि मैले चाहिँ अहिले त्यसमा म आफै नै बेसी इन्ट्रेस्ट दिएर मैले गरेको छुइनँ। किनभने यस्तो हुन्छ, हेर्नुहोस्, मैले प्योरली, मैले अघि पनि भने, म प्योरली पैसा कमाउने धेरै मैले दोकान खोलेको होइन, तर फिजिसियन त फिजिसियनै हुनु पऱ्यो होइन। एउटा I specialist भनेको एउटा उसको एउटा आफ्नो सब्जेक्ट हो, त्यो हेर्नु पऱ्यो। तर मैले देखिरहेको छु यहाँनिर कुनै कुनै पसलहरूमा, कुनै कुनै दोकानहरूमा चाहिँ माने डक्टर त छ उपाधि, तर उहाँले जुनै पनि पेसेन्ट त हेर्नु सक्दैन नि त। तर त्यस्तो कामहरू पनि मैले देखेँ। त्यो चाहिँ अब म कसैको नाम भन्दिनँ, म विरोध पनि गर्दिनँ, त्यो जनताले पछि आफै छुट्याउन सक्नुपर्छ। तर अब हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ एकदमै ब्रान्डेड, शुद्ध, प्योर अनि अलिकति सेवामूलक धारणा लिएर पनि हामी काम गरिरहेको छौँ।
एकजना विशेष गरी अहिले भन्नुपर्दा है एकदमै अब प्रतिष्ठित कलाकार पनि हुनुहुन्छ है, साङ्गीतिक फिल्डमा हुनुहुन्छ तपाईँ, यसको साथसाथै शिक्षक पनि हुनुहुन्छ है। अन्त अब तपाईँले घरको है स्टलहरू सम्झिनुहुन्थ्यो होला होइन, खोल्नु सक्नुहुन्थ्यो या त कुनै इन्स्ट्रुमेन्टल है खोल्नु सक्नुहुन्थ्यो। तर अब तपाईँले यो चाहिँ सबै अब जुन चाहिँ दबाईको खोल्नुभएको छ औषधिको होइन, यो सबैलाई एउटा सेवाको भावनै लिएर खोल्नुभएको छ है। र यसलाई अब जब चाहिँ अब यो तपाईँहरूको त्यहाँदेखिको यता चाहिँ के कस्तो रेस्पोन्स छ मान्छेहरूको चाहिँ, अब कतिको अब तपाईँकोमा यहाँनिर बिक्री वितरणहरू के कस्तो भइरहेको छ, सुनेपछि हाम्रो मान्छेहरू कतिको आउँदैछ यहाँनिर, त्यो पनि भनिदिनुहोस् न।
हजुर, अब हाम्रो मान्छेहरू चाहिँ मैले खोलेको दिनदेखि नै लगातार आइरहेका छन्। किनभने अब मैले त्यसै पनि दबाई एउटा डिस्काउन्टमा छ भनेर, तर उहाँहरूको मनमा चाहिँ के भए छ भने कतिजनाले चाहिँ आएर भन्छ तपाईँहरूको यो सुरु सुरुमा कस्टमरलाई एट्र्याक्ट गर्नु मात्रै तपाईँहरूले गर्नुभएको हो, उहाँहरूको त्यो प्रश्न जायज छ होइन। तर यो चाहिँ म लेखेर पनि दिन सक्छु तपाईँहरूलाई, म यो च्यानलको अगाडि, तपाईँको च्यानलको अगाडि भन्दैछु, हार्ट प्रेसर सुगर चाहिँ जहिले पनि 14% हो। त्यो मेरो पछि आउने जेनेरेसनले पनि 14% राखोस् भनेर चाहिँ म चाहिँ उहाँहरूलाई त्यो अथवा त्यो दबाईको दाम हेरेर भविष्यमा अब त्यसको मार्केट हेरेर होइन, कमसेकम त्यो लेभलमा चाहिँ अब मेरो छोराछोरीहरूले उसको शाखा सन्तानले पनि यदि चलाउन सक्यो भने चाहिँ त्यसरी गरोस् भन्ने मेरो एउटा मनको इच्छा है। र कस्टमरहरू त अब आउँदैछ, पुरै आउँदैछ। अब मेरो डक्टर छैन र पनि मेरोमा कस्टमरहरू चाहिँ प्रायः प्रायः अब अहिले त कोरोना कालले गर्दा त्यति आएको छैन र पनि अहिले पनि अब आइरहेका छन्। अब एक महिनाको 2 महिनाको दबाई लानेहरू होइन, यदि दबाई पुगेन भने हामी फोन फान गरेर 2-3 दिन पर्खिदिनु भयो भनेदेखिलाई चाहिँ हामी सिलगढीबाट पनि मगाइ चाहिँ दिन्छौँ है। अन्त त्यसले गर्दाखेरि एक प्रकारले राम्रै भइरहेछ भन्नु पऱ्यो व्यापार। मात्दैन। हाम्रो मान्छेको एउटा गलत धारणा के छ भने रक्सी खायो भनेदेखिलाई चाहिँ भाइरसले छुँदैन भन्ने, त्यो होइन। यो अल्कोहल भिन्दै हो, त्यो रक्सीको अल्कोहल भिन्दै हो, त्यसको फर्मुला नै बेग्लै हुन्छ क्या। त्यसले गर्दा त्यो धारणा चाहिँ नराख्नु, त्यो गलत धारणा हो। यो सन्देश पनि म दिन चाहन्छु होइन। अनि अर्को चाहिँ भ्याक्सिनेसन जो जसले लाउनु भएको छैन होइन, हाम्रो मान्छेहरू डराए, खासमा नबुझेर अज्ञानताले पनि डरायो होला। खासमा चाहिँ भ्याक्सिनेसन चाहिँ गर्नु जरुरत छ होइन। भ्याक्सिन गरेको 17-18 दिनसम्म त यसले अझै फर्दर इम्युनिटी डिक्रिज गर्छ भन्छ कतिवटा रिसर्च वर्कले होइन।
हजुर।
त्यति बेला पनि जोगिनु पऱ्यो होइन।
हजुर।
त्यहाँबाट फेरि सेकेन्ड डोज जुन चाहिँ हुन्छ, सेकेन्ड डोज पनि कसैको 2 महिना, कसैको 3 महिना, कसैको 4 महिना, कुनै देशले 4 महिना, युएसएमा त ए के अरे युकेमा त 4 महिना बाद लाउने भन्दैछ होइन सेकेन्ड डोज।
हजुर।
अब हाम्रो आफ्नै छ होइन, जे नै भए पनि जतिसुकै महिना होस् त्यो चाहिँ लगाउनुहोस्, लगाएपछि चाहिँ इम्युनिटी डिक्रिज हुन्छ भन्ने चाहिँ एउटा छ, त्यति बेला पनि जोगिनु पऱ्यो त्यो 17-18 दिन।
हजुर। हजुर। हजुर।
त्यसपछि मात्रै बडीमा पुरा मिसेपछि चाहिँ त्यसले त्यो एन्टिबडी क्रिएट गर्छ होइन।
हजुर।
त्यसपछि चाहिँ उसले त्यो फरेन एजेन्ट भनौँ न, भाइरससँग त्यसले त्यहाँबाट लडाइँ गर्नु थाल्छ है।
हजुर।
त्यसले गर्दा आफै जोगिनुपर्छ यहाँ, अब यसको कुनै उपाय नै छैन। त्यस्तो विकसित देशहरूमा मान्छेहरू मरिरहेका छन् होइन, हाम्रो त झन् यस्तो बेसी एउटा पपुलेसन भएको देश हो होइन।
हजुर।
त्यही माथि पाहाडमा त के छ भने यो बाहिरको काम गर्नेहरू आउनेले फैलाइरहेको छ होइन।
हजुर।
यो अब त्यसपछि टुरिस्टहरू जस्तै आए होइन, अब त्यसरी पनि यो बढिरहेछ। अहिले त बन्द छ सबै, तर यसमा पनि अब भिडभाड नगरिकन आफै जोगिनु पर्ने हो।